मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य राजेन्द्र पाण्डे, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, 2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले